दर्शकवृन्द नमस्कार। देश तथा विदेशमा हुनुहुने सम्पूर्णलाई म नमन गर्छु। म समीर सुवेदी एउटा अहिले राजनको अपडेट लिएर उपस्थित भएको छु। राजन श्रेष्ठ जो चतारामा घाटमा भेटिनु भएको थियो, मरेका मान्छेहरूको माला लगाउने, मरेका मान्छेहरूको एकदमै धेरै त्यो मरेर ल्याएको बाकसहरूको घर एकदम तला तला बनाएर निकै माथि बस्ने राजन श्रेष्ठ, जो धेरै कुराहरू राजनलाई याद पनि आउँथे, गाडीका नम्बरहरू भयो होइन, धेरै कुराहरू चाहिँ ठ्याकठ्याकी दिमागमा आउने, एकदमै कति कुरामा अरू नर्मल मान्छेभन्दा धेरै क्षमता भएको राजन श्रेष्ठ। र केही कुरामा अलिकति अब अलि अप्ठ्यारो अवस्था छ, केही औषधिहरू खाएपछि निको हुन्छ भन्ने कुरा थियो। र अहिले मानव सेवा आश्रम जस्तो एउटा पवित्र ठाउँ, म मन्दिर भन्न रुचाउँछु, मानव सेवा आश्रम जस्तो मन्दिरमा अहिले लगेर राजनलाई राखिएको छ। हामीले सुरुमा राजनलाई मैले सुरुमा एउटा भिडियो आएको थियो फेसबुकमा, त्यसपछि त्यो हेरेपछि ठ्याक्क मैले भागे सरलाई भने, सर हामी गएर राजनलाई रेस्क्यु गर्न सकिए राम्रो हुन्थ्यो होला भने। भागे सरले एक सेकेन्ड नभई हुन्छ सर जाउँ भन्नुभयो। त्यसपछि शक्ति गोदार सर, भाग्य नेउपाने सर अनि म समीर सुवेदी, हामी तिनजनाको टिम गएर चताराको घाटदेखि हामीले उठाएर विराटनगरसम्म, पहिले मानव सेवा आश्रम त्यहाँसम्म पुर्यायौँ। त्यसपछि कति कुरामा त सुरुमा अब ज्यान हट्टाकट्टा एकदमै अब डरलाग्दो अवस्थाकै मान्छे लाग्थ्यो, तर उसको भित्री मन चाहिँ यति सफा, यति शान्त, एकदम धेरै राम्रो मान्छे राजन हुनुहुँदो रहेछ। पछि सङ्गत गर्दै गएपछि थाहा भयो। त्यसपछि त्यहाँदेखि हामीले विराटनगरसम्म पुर्यायौँ। विराटनगरदेखि त्यहाँ पनि राखेपछि अलिक राम्रो उपचार गरौँ, अलिक ठुलो ठाउँमा लैजाउँ भन्ने हिसाबले आश्रमबाट मानव सेवा आश्रमको आदरणीय सरहरूले हेटौँडा लानुभयो। हेटौँडामा चाहिँ एकदम ठुलो छ आश्रम, धेरैजना राख्ने क्षमता छ, डक्टरको टिमहरू पनि एकदम राम्रो राम्रो हुनुहुन्छ उहाँ हेटौँडामा। त्यसपछि उहाँ लगेर निरन्तर उहाँहरूले राजनलाई एकदम राम्रो मान्छे बनाइराख्नु भएको अवस्था छ। बिचमा 81 राजन चाहिँ मुर्छा परेर लडेपछि एकदमै गाह्रो अवस्था भएपछि मानव सेवा आश्रमको सरले भाग्य नेउपाने सरलाई फोन गर्नुभएछ। भाग्य सर र शक्ति सर अहिले बङ्गलादेशमा हुनुहुन्छ। अनि मलाई भाग्य सरले फोन हान्नुभयो। त्यसपछि मैले राजनको मम्मीलाई फोन हाने। भाग्य सरले भन्नुभयो अब परिवारलाई जानकारी दिनुपर्छ, एकदमै गाह्रो अवस्था छ राजनको, सरले भन्नुभउँदै थियो। हतपत्त त नभन्ने ठाउँ हो मानव सेवा आश्रमबाट त साना कुराहरूमा त भर्सक उहाँहरूले नै गर्नुहुन्छ, अलिकति गाह्रै अवस्था होला, एकचोटि परिवारलाई जानकारी दिउँ भनेपछि मैले राजनको आमालाई फोन गरेँ। त्यसपछि राजनको आमाले पनि एउटा आमाको मन कहाँ थामिन्छ र उहाँले जाने, म भेट्छु राजनलाई भन्नुभयो। त्यसपछि हामी यहाँदेखि चितवन गएर भेट्यौँ। राजनको अवस्था तपाईँहरूले योभन्दा अगाडिको भिडियोमा देखि पनि सक्नुभएको छ। र राजनलाई अहिले त्यो अवस्थामा राखिराखिएको अवस्थामा एकदमै आइसियुमा राखेको अवस्था, एकदमै गाह्रो अवस्था, अलिकति बोली नआउने, 24 घन्टासम्म त राजनको होस पनि आएन, बोल्न हिँड्न होसै नआउने राजन एकदमै विक्षिप्त अवस्थामा मम्मीको चाहिँ याद गर्नुभयो उहाँले। जाँदाखेरि मेरो मम्मीलाई बोलाइदिनु न भनेको भिडियो तपाईँहरूले धेरैतिर हेर्नु पनि भएको छ। त्यसपछि आमा छोराको भेट पनि भयो, सबै कुरामा अब नर्मल हुँदै थियो। र अहिलेको अवस्थामा के छ, राजन श्रेष्ठको अवस्था के छ, डाक्टरले धेरै कुराहरू चेक गर्नलाई पठाउनु पनि भएको थियो। ढाड यस्तो पछाडिको ढाडभित्रबाट पानी निकालेर त्यो पानीको जाँच पनि, अब त्यो मेडिकल भाषामा के भन्छ त्यो मलाई थाहा छैन, तर त्यो जाँच गर्ने भनेर उहाँहरूले त्यसको परीक्षणको लागि निकाल्नु पनि भएको थियो। त्यसपछि सबै कुराहरू अरू पनि धेरै कुराहरू चाहिँ चेक गराइराख्नु भएको अवस्था थियो हामी जाँदाखेरि। त्यसपछि हामीले राजनलाई भेटेर फर्क्यौँ। मलाई पनि ऊ समीर दादा आउनुभयो त भन्दै हुनुहुन्थ्यो, भागे सरलाई पनि सोध्नुभयो राजनले त्यति बेला होइन, होस अलिअलि आएको बेला पनि धेरै याद हुँदो रहेछ। त्यसपछि आमाले पनि भेटेपछि आमा छोरा रुनुभयो धेरै बेर। त्यसपछि आमाले पनि भन्नुभयो कति कुराहरू भित्र भएका, तपाईँहरूले योभन्दा अगाडिको भिडियोमा हेर्नुहोला। त्यसपछि अहिले राजनलाई ती रिपोर्टहरू कस्ता आए, डाक्टरले रिपोर्टहरू के पठाउनु भयो अथवा रिपोर्टहरू आएपछि डाक्टरले के भन्नुभयो, राजनलाई अहिले कस्तो छ, राजनको अवस्था के छ, डिस्चार्ज हुने अवस्था भयो कि अथवा कति दिन राख्नुपर्ने हो, के के गर्नुपर्ने हो, सम्पूर्ण कुराहरू चाहिँ हामी अब मानव सेवा आश्रमकै त्यहाँ रुगेर बस्नुहुने सर एकदमै धेरै खटिराख्नु भएको छ, उहाँलाई पनि हामी विशेष धन्यवाद दिन्छौँ। मानव सेवा आश्रम टिमलाई नै विशेष एकदम म नमन गर्न चाहन्छु, एकदमै मनैदेखि सलाम गर्न चाहन्छु। देशका सच्चा सपुत जो बाटोमा हिँडेर बिजोग भएका मान्छेहरूलाई आफ्नै आमा बुवा, आफ्नै दाजुभाइ दिदीबहिनी सम्झेर राख्नुहुने उहाँहरूलाई एकदम विशेष धन्यवाद पनि दिन्छौँ। र म भाग्य न्यौपाने सर, शक्ति कुमार गोदार सरलाई पनि सम्झिन चाहन्छु। अब यो अवस्थामा अहिले हैन गाह्रो छ राजनलाई। अब म एकचोटि सरसँग कुरा गर्छु, फोन लगाउँछु है, र उहाँले के भन्नुहुन्छ, अहिले अवस्था के छ राजनको, सम्पूर्ण कुराहरूको जानकारी सहितको भिडियो हो यो। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, जति सक्नुहुन्छ यो भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपाली माझ पुर्याउनु होला, किनभने धेरैले माया गर्नुभएको राजन श्रेष्ठको अहिलेको अवस्था कस्तो छ के छ भनेर म जानकारी दिन गइरहेको छु। म उनै सर हुनुहुन्छ, एक थोक सकिन्छ फेरि लिन जानु पर्यो, टाढा टाढा जानु पर्यो, धेरै गरिराख्नु भएको सर हुनुहुन्छ उहाँ, सरोज सर हुनुहुन्छ। सरोज सरलाई म फोन गर्छु, उहाँ टिमै हुनुहुन्छ, अरू पनि सरहरू हुनुहुन्छ होला, तर हामी जाँदाखेरि सरोज सर हुनुहुन्थ्यो। त्यसपछि मैले उहाँलाई नि एकचोटि म फोन गरेर बुझ्छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला र यो भिडियोलाई सेयर गर्नुहोला। राजन श्रेष्ठको अवस्था कस्तो छ त, अहिले के हुँदैछ, म यहाँ फोन गर्दैछु है त।
हेलो,
सर नमस्कार,
नमस्कार हजुर।
के छ सर खबर खाबर?
सब ठिकै छ हजुरको?
एकदम ठिक छ। अनि राजनको के भयो सर? राजन अहिले कस्तो अवस्था छ, के छ, डाक्टरको रिपोर्ट के आयो?
रिपोर्टहरू सबै राम्रै आयो, ठिक छ, अहिले डिस्चार्ज भइसक्यो।
अहिले डिस्चार्ज भयो?
हजुर।
ए अनि के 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 भन्नुभयो डाक्टर साहबले?
डक्टरले त अब त्यही एउटाको एक हप्तापछि आउनुपर्छ त्यो डक्टरलाई देखाउन, एउटाको 2 हप्तापछि छ।
हजुर हजुर, त्यो अफ गर्नु ल एकछिन। हजुर, अनि त्यही त, अब कसो अहिले तपाईँहरूले त्यहीँ राख्नु भएको छ कि हेटौँडा लगिसक्नुभयो सर?
नै अहिले हेटौँडाबाट लिन आउँदै हुनुहुन्छ।
हेटौँडाबाट लिन आउँदै हुनुहुन्छ?
हजुर।
लगभग राजन अहिले ठिक्क सबै बोल्ने ओर्ने सबै कुरो नर्मल सुरुको जस्तै हुनलाई अब कति दिन लाग्छ, कस्तो के छ भन्नुभयो?
त्यो त अब डक्टरहरूले नि त्यस्तो त यति नै दिन लाग्छ भनेर त भनौँ न, अब रिकभर हुनलाई अलिक टाइम त लागिहाल्छ सर।
हजुर हजुर
जे होस् अहिले राम्रोसँग बोल्नलाई पहिला जस्तै राम्रोसँग त अझ बोल्ने हुन्छ होइन,
हजुर हजुर, भन्नाले त्यो ढाडबाट निकाल्ने पानी भन्नुभएको थियो नि, अलिक पछाडि लैजाऊ, त्यो कस्तो भयो?
यताउति हिँड्नलाई त। हजुर। त्यसबाट नि रिपोर्ट राम्रै आएछ।
केही छैन अरे त्यो ढाडमा ज्वरो आयो ज्वरो आयो भन्ने राजनको त्यो त्यस ढाडमा केही पनि रहेन रहेछ, त्यो भित्र हड्डीको त्यो उयो निकाल्दा पनि।
छैन, रिपोर्ट राम्रै आयो, नर्मल छ।
ए भनेपछि हेटौँडादेखि लिन आउँदै हुन्छ नर्मल्ली, अब टेन्सन लिनुपर्ने केही पनि छैन, ठिक छ सबै सर?
हजुर।
ए अनि अहिले हजुर कता हुनुहुन्छ, के छ?
अहिले चितवन आश्रममा छु।
ए चितवन आश्रममा हुनुहुन्छ। अहिले राजन के बोल्ने ओर्ने, अस्ति मम्मीहरू आएको ओरेको सबै थाहा छ, सबै कुरोहरू अहिले मजाले नर्मल भइसक्नुभयो?
हजुर। नर्मल त त्यही मम्मी भेट्न आउनु माथि हो भने मात्रै हुन्छ।
ए हुन्छ, अरू केही कुरामा केही टेन्सन यताउता छँदै छैन, अब आनन्दै भयो नि?
हजुर।
ए अहिले चाहिँ चितवनमा राख्नु, आश्रममै राख्नु भएको छ?
हजुर, यता लिन आउँदै हुनुहुन्छ अनि यता हस्पिटलबाट डिस्चार्ज गरेर ल्याएर यता आश्रममा राख्नु।
ए हुन्छ सर, हुन्छ, अब ठिकै छ। हस्, एकदम धन्यवाद तपाईँलाई धेरै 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 गर्नुभएको छ मानव सेवा आश्रमले, यति धेरै गर्नुभएको छ तपाईँहरूले, अब त्यो त भनेर साध्य नै छैन, होइन सर?
हजुर। हजुर।
एकदम तपाईँहरूलाई विशेष धन्यवाद। सम्पूर्ण देश विदेशमा हुने सबै नेपालीहरूले पनि धेरै राम्रो, अब तपाईँहरूले गरेको यो राम्रो उदाहरणीय काम, अहिले राजनको त एउटा देखिँदैछ, तर यस्ता त हजारौँ लाखौँ मान्छेहरूलाई गरिराख्नु भएको छ तपाईँहरूको टिमले है।
हजुर।
मानव सेवा आश्रमलाई हामी एकदम सलाम गर्छौँ, एकदम धन्यवाद सर। ल हस् है, हुन्छ सर,
ना।
अहिले राखेँ मैले।
ना।
दर्शकबिन, मानव सेवा आश्रमको सरसँग कुरा गरेँ मैले, हाम्रो सरोज सर हुनुहुन्छ, उहाँसँग कुरा गर्दाखेरि राजन श्रेष्ठको अवस्था अहिले एकदम नर्मलमा आइसक्नु भएको छ राजन र अब हेटौँडा फेरि मानव सेवा आश्रममा लाने तयारी भइरहेको अवस्था छ। ठिक छ, अब त्यहाँको भिडियो पनि हामी देखाउँछौँ राजनको अहिलेको अवस्था के छ कसो छ भनेर है त।